ल ल ल लुकायौँ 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 लुकायौँ।
हामी क्याम्पबाट चाहिँ अहिले हामी
बाइक माथि थियो नि, खै मैले
एकजना गुरुकोमा जाँदैछौँ। हामी विभिन्न विकल्प खोजिरहेको छौँ। मिनालाई कसरी ठिक हुन्छ हामी त्यो ठिक बनाउनुको लागि विभिन्न हामी नानीलाई ठिक पार्नको लागि हामी गर्दैछौँ।
कसो गर्ने त? सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी धरानमा आइपुगेका छौँ। धरानको घोपा क्याम्पमा आइसकेपछि यी नानीलाई जुन औषधि पहिला डाक्टरले भनेको थियो त्यही औषधि तर डबल डोज खानु भनेर यहाँको डाक्टरले हामीलाई सल्लाह दिनुभयो र 3-4 दिनपछि फेरि ल्याउनु भनेर चाहिँ डाक्टरले भनिसकेको छ र चाँडै ठिक हुन्छ भनेर पनि भन्नुभयो डाक्टर साहबले। र धेरैले चाहिँ गुरुकोमा पनि लानु भनेपछि हामीले चाहिँ शिवशक्ति गुरुकोमा पनि लिएर जाने तयारी गरिरहेका छौँ यो नानीलाई।
प्रेम अटो प्रेम
कतै अब मनको सन्तोक ठिक हुन्छ कि भन्ने होइन, र साथसाथमा अब यी नानीहरूलाई पनि स्कुल लगाउनु छ, पढाउनु छ, यिनीहरूको भविष्य पनि राम्रो बनाउनु छ हामीले है। त्यो भएको कारणले गर्दा एकदमै चिन्ताको विषय रह्यो। र यहाँ धरानमा आइसकेपछि उहाँहरूले पनि भिडियो, उहाँले होइन उहाँको मम्मीले चाहिँ होइन, मम्मीले भिडियो हेर्नुभएको रहेछ अनि यहाँ घोपा क्याम्प आएको थाहा पाउनु भएको रहेछ अनि यहाँ पठाउनु भएछ है। र केही सहयोग रकम पनि लिएर आउनुभएको छ। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
नमस्ते दाइ, मेरो नाम स्वेच्छा योगी।
के नाम हजुरको? हजुर मम्मीले भन्नुभयो हजुरलाई?
हजुर, मम्मीले भिडियो देख्नु भएको रहेछ नानीको, अनि मम्मी चाहिँ यस्तोतिर डोनेसनहरू गरिरहनुहुन्छ कि प्रायः, अनि उहाँहरूलाई एकदम माया लागेर चाहिँ गइदिनु भनेर हामीलाई पठाउनु भएको।
अह ए हजुर हजुर हजुर। ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले हङकङमै हुनुहुन्छ।
आहा, के नाम हो मम्मीको?
मम्मीको नाम शारदा योगी।
शारदा योगी है।
हजुर।
आहा, शारदा योगी आमालाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु र यी नानीहरूको भविष्य उज्जवल बनाउनु पर्छ है भनेर सबैले चिन्ताको विषय लिँदै गर्दा तपाईँले आज यो सहयोग रकम दिँदै गर्दा पक्कै पनि यी नानी पनि ठिक हुन्छन् अनि यी दुईजनाको पनि भविष्य राम्रो बन्छ होला भन्ने हामीले आश राख्दै यो भिडियोहरू पस्किरहेका छौँ है। उहाँ त हजुरको छोरी हुनुहुँदो रहेछ स्वेच्छा योगी होइन, र उहाँ स्वयं आएर चाहिँ सहयोग रकम दिँदै हुनुहुन्छ। अनि मम्मीले अरू के के भन्नुहुन्थ्यो?
मम्मीले त्यही गएर दिनु भन्नुभयो, अनि अब यसरी सहयोग गर्नुपर्छ, अब अरूहरूलाई पनि, अब उता मेरो अरू आफन्तहरूलाई पनि भन्नुभएको छ, पठाउनु भएको छ होइन।
ओहो ए हजुर हजुर
अनि उहाँहरूको चाहिँ अब सानै हुनुहुन्छ नि त, अनि म पनि एक्लै छोरी हो, अनि मम्मीलाई चाहिँ यस्तो कुरा साह्रै माया लाग्छ क्या, अनि त्यही भएर।
हजुर हजुर, शारदा योगी होइन हजुरको मम्मी चाहिँ।
हजुर हजुर।
अनि कान्छा धरान कस्तो लाग्यो?
हजुर, ठिक लाग्यो।
ठिकै लाग्यो?
पहिलोचोटि कि दोस्रोचोटि हो?
पहिलोचोटि हो,
पहिलोचोटि हो? कहिले धरान आएको थियो?
आएको थिएन।
थिएन है। र तपाईँहरूलाई यसो हेर्नु, सहयोग रकम लिएर यहाँ आउनुभएको छ दिदी होइन, अनि उहाँको मम्मी हुनुहुँदो रहेछ हङकङमा शारदा योगी है। के भन्नुहुन्छ तपाईँ?
उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो तपाईँ चाहिँ हो? ए नानीहरू बोर्डिङ पढ्ने होइन, कहिलेदेखि जाने होला नि अब?
अगाडि खोइ दिदी ठिक बनाएपछि जाने।
हो ल ल ल, चिन्ता नगर्नु, चाँडो आउँछ, त्यो दिन पनि आउँछ है। ल हाम्रो रविकिरण अध्यक्षज्यू। हजुर
होइन, ठिकै छ। अब हामीले अघि एडमिट गऱ्यौँ, हस्पिटलमा लग्यौँ। म आफै स्वयं 1.5 घन्टा चाहिँ डाक्टरको काउन्सिलिङ सुने।
हजुर हजुर
अनि अनु बहिनीले, सरी हाम्रो मिना तामाङले चाहिँ 5 दिन पछाडि फेरि ल्याउनु छ हामीले।
हजुर ओहो हो
अनि 5 दिन चाहिँ तपाईँले साथमै राखेर गीत सित गाइदिँदै रमाइलो गराइदिँदै डुलाउनु भयो भने राम्रो भन्नुभएको छ।
हजुर हजुर ए ए ए ए
अनि त्यही चाहिँ हामी गरिरहेको छौँ। अनि अहिले हामी सहयोग पनि जुटाइरहेको छौँ।
हो हो। ल यो नानी हुनु त म साँचो कुरा भन्छु, यो नानी लगभग 3-4 दिन अगाडि राम्रो थियो, एकदम राम्रो कन्डिसनको मान्छे हो, तर एक्कासी यो बहिनीलाई यो किसिमको भयो कि त्योभन्दा पहिला चाहिँ उहाँ बिरामी नै थियो, औषधि सक्यो, औषधि खानु छोडेपछि यो नानी बिरामी भएको हो क्या खास चाहिँ।
बिरामी
ल त्यो चुडिन्छ। ल ल हजुरले सहयोग रकम लिएर आउनु भएको हो कि?
हजुर हजुर।
हुन्छ ल, सहयोग रकम हजुर हजुर
मम्मीले चाहिँ हजुरलाई नै दिनु होला नि होइन?
हुन्छ
मम्मीले 10,005 रुपियाँ राखिदिनु भएको छ।
हजुर हजुर ए हुन्छ ल, हुन्छ 10,000 है।
यो चाहिँ नानीहरूको सहयोगको लागि, अब राम्रो होस् नानीको स्वास्थ्य। हजुर
ल 10,005 रुपियाँ पनि रहेछ है।
पैसा
हजुर।
ल यसरी नै सहयोग रकमहरू जोड्दै जोड्दै गयो भने यी दुई नानीको भविष्य अनि यी नानीको भविष्य चाँडोभन्दा चाँडो हामी बनाउन सफल हुन्छौँ भन्न सक्छु है। र एकदमै सफल हुन्छ होला भन्ने पनि ठुलो आश लाग्दै आयो यसरी सहयोग रकमहरू जोड्दै गर्दाखेरि। र हाम्रो दिदी शारदा योगी हुनुहुन्छ हङकङमा, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
म अलिकति कुरा गर्न चाहेँ।
हजुर हजुर हजुर
अहिले चाहिँ हामीले एकदमै जटिल चाहिँ समस्या उहाँको देखिन्छ।
हो हो हो,
हेर्नुहोस्, जसरी पनि ठिक बनाउनु छ, किनकि अहिले सहयोग रकम भनेको थोरै उठेको छ।
जसरी पनि ठिक बनाउनु छ। हजुर,
त्यही कारणले गर्दाखेरि शारदा योगी भन्नु भएन, शारदा योगीलाई हामी मनैबाट हाम्रो तिनजुरे टिमबाटै धन्यवाद दिन चाहन्छौँ। किनकि यो तपाईँको 10,000 भनेको 10,005 रुपियाँ भनेको 10 लाख जतिकै ठुलो सहयोग हो यति बेलाको समयमा उहाँहरूको जीवनमा है।
5 रुपियाँ, 10,005 रुपियाँ छ।
हेर्नुहोस्, अहिले चाहिँ यसरी डिप्रेसनको शिकार बनेर चाहिँ जुन भाइ र बहिनीलाई पालिराख्ने, दाउरा घाँस र निङ्गुरो खोजेर पालिराख्ने चाहिँ दिदी नै यसरी जे पायो त्यही है बोली चिप्लिरहेको छ है, आफै बोलिरहेको छ, हिँडिरहेको छ। हामीले चाहिँ कन्ट्रोल गरेर हामीले चाहिँ समातेर डोराएर हिँडाइरहेको छौँ र डक्टरले यति राम्रो सल्लाह दिनुभयो, नियमित रूपले चाहिँ दबाई खायो भने पक्कै पनि निको हुन्छ भन्ने खालको सल्लाह दियो होइन र सर?
सल्लाह दियो, म अलिकति बोलौँ।
हजुर।
नियमित रूपमा चाहिँ औषधि खुवाउनु पर्ने देखिएको छ होइन, 1.5 घन्टा काउन्सिलिङ अनुसार, अनि उहाँको चाहिँ एकदम ठिक हुन्छ भन्नुभएको छ। र एउटा कुरा चाहिँ यहाँनिर विभिन्न अनलाइनमा तपाईँले हेर्दै हुनुहुन्छ, हामी नेपाल टारबाट चाहिँ उहाँको समाजकोले चाहिँ एकदमै हामीले आह्वान गर्नुभयो र हामीले जेसुकै होस् हामी मिडिया चाहिँ ठुलो रिस्क मोलेर भाइ र बहिनीलाई लैजाउँ, दिदीलाई ठिक बनाऊ, जे हुन्छ हुन्छ, हामी हाम्रै तर्फबाट चाहिँ 10,000 15,000 उठाउँ, भएन भने सहयोगी मनकारी व्यक्तित्वहरू पनि हुन्छ भनेर ठुलो रिस्क पनि मोलेर ल्यायौँ नि त होइन हामीले, होइन।
हो हो हो। र बाँकी कुरा मलाई केही सहयोग रकमहरू पनि आएको छ, म त्यो कुराहरू पनि तपाईँहरूमाझ अपडेट गराउने छु यी नानीहरूलाई। तर अहिले चाहिँ अलिकति समय छैन, अब हामी यहाँ एक ठाउँ गएर फेरि हामी जानु छ शिवशक्ति बाबाकोमा होइन, किनभने त्यहाँ पनि लानु भन्नुभएको छ।
धामीसँग पनि
अब मनको सन्तोक होइन भइ पो हाल्छ कि होइन।
होइन, जसरी कहाँ लगेर ठिक पार्न सक्छौँ हामी, जसरी पनि ठिक बनाउने हामी।
हजुर हजुर, हो हो, त्यतातिर लागिरहेछौँ।
यो रिजल्ट चाहिँ लगभग 1 हप्तादेखि 10 दिनमा दर्शकवृन्दलाई हामी देखाउने नै छौँ र प्रत्येक दिनको हामी अपडेट पनि छौँ र यी नानीहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ।
हजुर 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 हजुर, ओहो, हुन्छ हुन्छ, ल हस् हस्।
अहिलेलाई यति नै कुरा गरौँ।
हाम्रो शारदा योगी दिदीलाई हस् हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै एकदम राई समस्त परिवार।
राई होइन,
ओके तपाईँ उहाँ पर जाँदैछ।
सपरिवार त्यो धेरै अल्को भयो जस्तो छ हौ मेरो।
हो बस।
ठिक छ, ठिक छ, ठिक छ।
अनि हेरिदेऊ न त मेरो चाहिँ, म नहेरी त म बोल्दिनँ अनि त्यसै गर न अनि। ए हुन्छ हुन्छ, हस् ल, मेरो क्लिक भयो, म पहिला हेर्छु अरू भएन।
तपाईँ यता बिचमा आउनुहोस् त।
ओके, र होइन ल ल ल ल ल ओके।
ओके, म बिचमा आउँछु। होइन होइन, भन त यहाँ के पो हुन्छ, म यहाँ बल्ल बल्ल तपाईँलाई
र भर्खरै मात्रै भएन, भर्खरै मात्रै हाम्रो शारदा योगी दिदी हङकङबाट हुनुहुन्थ्यो, उहाँको स्वयं छोरी आएर हामीलाई 11,005 रुपियाँ सहयोग गर्नुभएको थियो भने मेरो हातमा पनि 15,000 रुपियाँ दिनुभएको छ। उहाँहरू चाहिँ यहाँ भिडियोमा आउन चाहनु भएन। शङ्कर राई र दीपकला राई र उहाँको सम्पूर्ण परिवार, उहाँहरूले चाहिँ जम्मा यहाँनिर 15,000 रुपियाँ यी नानीहरूको लागि सहयोग गर्नुभएको छ। आज यी नानीहरूलाई चाहिँ हामीले उपचार गर्नको लागि धरानको घोपा क्याम्पमा लिएर आएको हो र डक्टरले के कसो भन्यो भन्ने विषयमा त मैले भनिसकेँ। र यी नानीहरूको अब यो नानी निको भए पनि अब यी दुईजनालाई त पढाउनु पर्यो, यिनीहरूको घर छैन, केही पनि छैन, अब कहाँ बस्ने कहाँ खाने होइन, घाँस कपास केही पनि छैन। अब सम्पूर्ण जिम्मेवारी अब यी नानीहरूको भविष्य कसरी बनाइदिने त्यो सबभन्दा ठुलो चिन्ताको विषय त्यो छ। तर त्योभन्दा पहिला पनि जटिल समस्या यो नानीलाई ठिक पार्नु छ, निको बनाउनु छ। त्यो भएको कारणले गर्दा पनि हामीलाई चाहिँ एकदमै ठुलो चुनौती पनि आइलाग्यो भन्न पनि चाहन्छु। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने यसरी नै सहयोगी मनहरूले चाहिँ सहयोगहरू गरिदिनु होला, यी नानीहरूको भविष्य उज्जवल बनाइदिनु होला भन्न चाहन्छु। हाम्रो शङ्कर राई र दीपकला राई हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारलाई एकदमै मनैदेखि हाम्रो होल युनिट र म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। र हाम्रो शारदा योगी दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है।
ल
ल ल ए अनि साँच्ची हाम्रो उहाँसँग अघि बोल्ने तपाईँसँग कुरा गर्नु पऱ्यो भनेर नि हजुर, जस्तो यी नानीहरूको भविष्य त टन्नै छ बनाउनु होइन, हजुर के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई?
हजुर। अब उहाँहरूको अवस्था चाहिँ कहानी चाहिँ अब अहिले भर्खरै त थाहा भयो होइन।
ओहो हो,
अब मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न।
हजुर हजुर,
मम्मी बाबा हुँदाहुँदै त केटाकेटीहरूलाई एक्लै बस्नु कति गाह्रो हुन्छ। मम्मी बाबाको अब यत्रो सरसहयोगमै पनि त होइन, अब उहाँहरू एक्लै जिन्दगी कटाउनु गाह्रो हुन्छ।
ओहो ओहो
त्यही भएर सबैजनाले सहयोग गरिदिनु।
ओहो,
नानी बिरामी पनि हुनुहुन्छ, उहाँको उपचारको लागि पनि र भविष्यको लागि पनि सबैले सहयोग गरिदिनु भन्न चाहन्छु दाइ।
हजुर हजुर, हो, एकदमै राम्रो कुरा। र उहाँले एकदमै भन्नुभयो बच्चा बच्ची तपाईँको साथमा छ भने पनि तपाईँले कति कन्ट्रोल गर्दा पनि यी नानीहरू बिग्रिन्छन् भने यी नानीहरूको सम्हाल्ने कोही पनि छैन। त्यो भएको कारणले गर्दा यी नानीले दौरा बेचेर चामल ल्याएर यी दुईजना भाइ बहिनी पढाउँथिन्, तर यी नानी नै अब बिरामी भएपछि अब त झन् साह्रो बिजोग भयो। त्यो भएको कारणले गर्दा हामीलाई खबर गर्नुभयो, अब केही उद्धार गरौँ भनेर नै हामी चाहिँ लागि परेको हो र सबैजनाले साथमा साथ चाहिँ दिनुहोला भन्न चाहन्छु। म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद छ हजुरलाई है। ज्ञानी छ केटाहरू चाहिँ। उहाँ पनि अब यो नानी त पहिला अब अहिलेको बिरामी भयो होइन, तर यही नानीले दाउरा बेचेर यी दुईजनालाई पाले हो नि त। अब अहिले छैन, अब हेर्नु त के गर्ने, बिरामी भयो।
मैले तपाईँको अनुको बारेमा सबै हेरेको थिएँ, पहिला पनि हेर्थेँ कि, तर म जान हिँड्नु सक्दिनँ टाढो कि, पोहोर खुट्टा लगेर खुट्टा बिग्रेपछि टाढो सक्दिनँ।
हजुर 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 हजुर
अब कहीँ जानु पऱ्यो भने भतिजोले लगेर जान्छ।
हजुर हजुर हेर्नु त अहिले एकजना दिदीहरूले दिनुभएको यति धेरै लानु भन्दै दिन्छु।
भित्र जाउँ
ए होइन, यहीँ बस्नु न, यहीँ मुढासुरा गरेर यो नानीहरूको उपचारको लागि पर बाबाले बोलाउनु भएको छ कि।
होइन, समय छोटो छ बरु।
यो
अहिले डक्टरले उयो त औषधि चाहिँ दियो, तैपनि अब यसो अन्धविश्वास भए पनि होइन, यसो मनको सन्तोक लैजाउँ
हुँदैन, हामी अलि हतारै छौँ, बरु सहयोग गरिदिनु।
ल्याइसकेको छ कि यसो कोकहरू खानु।
न भनेर अब हामी चाहिँ लानु आँटेको पर के अरे शिवशक्तिकोमा लेटाङ ल्याउनु भन्नुभएको छ। अब म सकेको गर्छु, डक्टरले औषधिले सकेको गर्छ, म जति सकेको म नानीले गर्छु भन्नुभयो। अनि लु त लु भन्यो भने हामी लानु।
ध्यानमा
हजुर त्यहाँ पनि लानु पऱ्यो, दुईतिरै गरौँ न, अब के गर्नु, हस्पिटल पनि गरौँ, यता पनि गरौँ, मन सन्तोक।
मन सन्तोक नि।
अनि यहाँ गुम्बामा नि बोलाउनु भएको छ होइन,
कहाँ कुन गुम्बा?
यता दमकतिरको। हजुर हजुर, त्यहाँ पनि बोलाउनु भएको छ। अब त्यहाँ पनि एकचोटि देखाउँ, कतै अब नानी ठिक होला कि भन्ने जाउँ न होइन, कसो होला। हजुर यो नानीको त अब हजुर हजुर
तपाईँको धेरै हामीले भिडियो हेरेको कि, तपाईँहरूको दाजु दुईजना झन्डै लगभग एउटै चेहरा देखिन्छ, अरू दुईजना अरू देखिन्छ है।
हजुर हजुर,
तपाईँले अरू अरू ठाउँमा पनि गरेको, तपाईँ सिक्किम जानुभयो, आसाम जानुभयो, 45 वर्षको छुटेको
हो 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 आसाम, हो हो हो
हामी त्यो काठमाडौँमा
दिदी
ओ हो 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 हो
त्यो चाहिँ दुबईदेखि उता कहाँ पुऱ्याएको थियौँ पहिला क्या, खैरेले लिएर आएको, विदेशीले लिएर
अह
त्यो चाहिँ कहाँ भएन, सिक्किममा पुऱ्याउनु भयो
आएको।
ओ हो हो आसाम पुऱ्यायौँ।
है। त्यो आसामीसँग कुरा गर्नु, आसामी भाषाले हामी बुझ्छौँ कि, म पनि इन्डियामै 42 इयर्स काम गरेँ, धेरै अलिकति थाहा हुन्छ।
ओ हो हो ए ए ए हजुर,
मलाई खुब लाग्यो भने
हुन्छ,
हुन्छ, सहयोग
धेरै
ए हुन्छ
रकम चाहिँ
अलिअलि चिसो खानु
हुन्छ हुन्छ हुन्छ।
अब भित्रै जाउँ कि?
होइन, हामी अलि असिन पसिन छौँ कि अलि हतार पनि छौँ बुवा, बरु
हुन्छ, पर्छ, छिटो छिटै थियौँ।
ल
हामी उता यसरी उभिन्छौँ नि।
पानी पर्न पनि लाग्यो।
ल
हुन्छ, त्यही गरौँ न, म्याडमलाई त्यही भनौँ न।
हेलो,
आमालाई उतै गरौँ।
हजुर हजुर,
नेतालाई म पट्टि पठाइदियो।
आइसक्यो अघि नै आएको।
यस्तो नगर्नु त।
र बुवाले बिहानैदेखि मलाई फोन गर्नुभएको होइन, बुवा म आउँदैछु है, आउँदैछु भने, आउँदैछु आउँदैछु भने, ऊ हेर्नु त। र
एकछिन एकछिन।
एउटा कुरा के भन्न चाहन्छु भने, यी बुवा र आमाले यी नानीहरूलाई देख्ने बित्तिकै अँगालो मार्नुभयो, कति आफै पनि भावुक हुनुभयो। खास भन्नुपर्दाखेरि यो नानी अहिले यसरी चञ्चल गरिरहेको देख्नु भएको छ होला, तर यिनै नानीले त्यो जङ्गलमा दाउरा बेचेर यी दुईजना भाइ र बहिनीलाई यतिसम्म हुर्काएको होइन। तर यी नानीको अब यो अवस्था कसरी हुन पुग्यो भनेर त्यहाँको स्थानीयहरूलाई सोद्धाखेरि यी नानीले पाउनु नपाउनु दुःख त पायो पायो, तर मानसिक रूपमा यातनाहरू पनि धेरै पायो क्या। त्यो भएर यी नानीको अवस्था यस्तोसम्म पुग्यो। यी नानीलाई कसैले यसरी बनाएको होइन। अब योसम्म पुग्दाखेरि 14 वर्षको नानी योसम्म पुग्दाखेरि सायद कसको मन रुँदैन होला र यी नानीहरूको भविष्य डल्लै छ है। त्यो भएको कारणले गर्दा पनि हामीले यी नानीहरूको भविष्य बनाइदिनुपर्छ समाजमा बसिसकेपछि भन्ने हामीलाई लाग्यो र हामी यसरी नै अभियान जोड्दै गयौँ र बुवा पनि जोडिनु भयो। बुवा नमस्कार छ हजुरलाई, आमालाई पनि नमस्कार।
हजुर,
बुवा त नानीहरूलाई देख्ने बित्तिकै भावुक हुनुभयो।
हामी त बिहान हेर्दै थियौँ अनि नम्बर दिइरहनु भएको रहेछ।
हजुर हजुर हजुर, आउँदै थियौँ।
अनि त्यतिखेर नै फोन गर्दाखेरि हजुर उताबाट आउँदैछु भन्नुभएको थियो।
हजुर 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 हजुर।
हजुर।
बुवाको के नाम पर्यो?
मेरो सुरजबहादुर तामाङ,
सुरजबहादुर तामाङ है, नेगी।
तामाङ नेगी।
हजुर, कान्छा आउने यता, यता आउनु ल, यो भाँचिन्छ ल फुल। ओके, यहाँ उभिनु।
हजुर हजुर, हजुरले भिडियो हेर्नु भएको थियो?
म भिडियो हेरेर
हेरेँ नि, अहिलेसम्म हेरिरहेको थियौँ।
हजुर हजुर, ए
नानीहरू आउँदाखेरि अहिले बन्द गरेको, अहिले क्याम्पमा ल्याएको,
प्रत्येक दिन तपाईँको भिडियो हेर्छु म।
हजुर
बिस्तारै त
बोलेको,
हजुर हजुर,
गरिदिन्छु नि यस्तो।
खाना खाएको सबै हेरिरहेको थियौँ।
अनि
तपाईँको भिडियो हेर्ने हेरेको धेरै वर्ष भयो।
ए धेरै वर्ष भयो।
जहाँ तपाईँको आसाममा एउटा चेलीले लानुभयो, त्यहीँदेखि चाहिँ मैले सुरु गरेको।
ओहो हो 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 हो, हजुर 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 हजुर, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
म तपाईँको भिडियो एभ्री डे हेर्छु।
यति रिस उठेछ कि मलाई,
आमाको नाम त के भन्नुभयो?
रेणुका,
रेणुका तामाङ।
रेणुका तामाङ।
यति रिस उठेछ कि
हजुरको?
मेरो सुरजबहादुर तामाङ नेगी,
सुरज बहादुर तामाङ नेगी है। र उहाँहरूले यहाँ घरमै बोलाएर यहाँ सहयोग रकम होला सायद कति जति होला?
50,000।
50,000। वाउ, एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुरलाई।
यो नानीलाई दबाई खानुको लागि बाबु।
ल हेर्नुहोस्,
थाप ल, अब एकचोटि उहाँले पनि थाप्नु,
अलिक डर ताली बजाऊ न।
होइन होइन, बस कान्छा, यहाँ बस।
मिनाले थाप्नु दिउँ त, मिनाले थाप्छ थाप्दैन,
ल मिना
तपाईँ बोल्नु न।
बाबाले दिनुभएको बाबाले
मिना मिना, यी बाबाले दिनुभएको पैसा लो, तपाईँ चाँडो निको हुनु ल, हो राम्रो हुनुपर्छ ल।
ल तिमीलाई यो दबाई खाने पैसा ल। ल राम्रो चित्त जाति हो, राम्रो हो।
यो पैसा चाहिँ कसलाई दिनु भन्नु अब तपाईँ?
तिमी नै राख, यहाँ यहाँ यहाँ
राख्नु राख्नु, यहाँ राख्नु राख्नु, यहाँ राख्नु राख्नु त, ल बस्नु।
दबाई खानुपर्छ क्या।
ओके,
छोड्दै छोड्दैन भाइ, भाइ दिदीलाई छोड्नु, दिदीलाई छोड्नु। ए भाइ यता यहाँ चिप्लिन्छ, त्यहाँ लड्छ है।
फोटो खिच्नु त एउटा त्यहाँ मलाई।
ल ल, अब यी नानी चाँडैभन्दा चाँडो निको हुन्छ मैले आश राखेको छु र यसरी नै सरसहयोग जुटेपछि यी नानीहरूको पनि भविष्य राम्रो हुन्छ भन्ने मैले आश गरेँ है।
त्यो त राम्रो हो क्या।
र हाम्रो ए च्यातिन्छ है, च्यातिन्छ हाम्रो
उपचार गर्ने पैसा हुँदैन।
1 2 3 4
र हाम्रो आमा र बुवा हेर्नुहोस्। ए ए ए यहाँ ल्याउनु त, च्यातिन्छ, खै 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 च्यात्छ हौ बिचरा।
1 1 2 3 4
यहाँ आफूले यहाँ टाउको चिलाएर चाहिँ तपाईँले के भन्दा छ
एकछिन एकछिन एकछिन, ल ल ल ल एकछिन, ल ल।
1 2 3 4 है।
ओके बाबा यहाँ आउनु अलिक।
बाबा है, बुवाले त सधैँ हेर्नु हुँदो रहेछ बिचरा। अन्त यो नानीहरूले देख्ने बित्तिकै बुवा यस्तो भावुक हुनुभयो, म आफै कस्तो अचम्म लाग्यो। हुन त यो नानीहरूलाई सुरुमा देख्दाखेरि हामी पनि भावुक भएको थियौँ है, अर्को घरतिर बस्नु होइन, अब त्यस्तो हुँदाखेरि।
सुन्नु है त, म बोल्छु एकचोटि। अब
अब बोल्नुहोस् त।
उयो मलाई रहर लाग्ने चाहिँ के थियो भने होइन, बुढो मान्छेको सेवा गर्नु मन लाग्थ्यो क्या धेरै यस्तो।
हो,
हो। त्यसपछि मैले अनि ईश्वर पिता मलाई के भएको छ हेरिदेऊ है तिमी आफै भनेर मैले भनेँ कि, त्यो भनेपछि त ईश्वर पिताले त मलाई त शिवको भक्त नभन् त तँलाई के भन्दो रहेछ भनेको थियो त, भरे गु पो भनेको, तर लाजले म भुतुक्कै भइहालेँ साथीहरूको अगाडि।
ठिकै छ होइन, यो नानी बिरामी छिन् होइन, अब बाँकी कसरी हुन्छ के गर्नु होइन, यस्तै छ।
त्यही भएर चाहिँ हो क्या, मम्मीले भन्थ्यो मलाई ओके ओके भनेर भन्नु भन्थ्यो, मैले त ओके भनेको, नो thanks भनेको, के हो के हो, नो thanks भनेको कसैलाई के
हेर्नु न यो कति राम्रो नानी पो त, हेर्नु त यस्तो 4-5 दिन भयो।
मैले अनुको बारेमा पनि कोसिस गरेको थिएँ,
मिना लु, मतलब मेरो नाम मिना
हजुर
त्यति बेला अलिक सन्चो भएन मलाई क्या।
होइन,
तपाईँको म सुरुदेखि हेर्दै थिएँ तपाईँहरूको सब कसरी कसरी लानुभयो, कहाँ कहाँ जानुभयो।
हजुर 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 हजुर,
बेबीहरू किन गराउँछ आज म
ओहो हो हो। र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आमाको नाम के पो भन्दै हुनुहुन्थ्यो?
कसलाई बेबी मनपर्छ?
रेणुका तामाङ, सुरजबहादुर तामाङ
रेणुका तामाङ अनि सुरज तामाङ, सुरज बहादुर तामाङ नेगी बुवा आमा हुनुहुन्छ।
नेगी।
उहाँहरूले घरमै बोलाएर रु 50,000 चाहिँ यही नानीको उपचार खर्च, अनि अब कति लाग्छ त उपचार खर्च, अब साइकोलोजिस्ट डक्टरसँग चाहिँ आज कन्सल्टेन्स गऱ्यौँ होइन, र काउन्सिलिङ गर्दाखेरि चाहिँ नानीको लागि चाहिँ चाँडैभन्दा चाँडो निको चाहिँ हुन्छ, तर औषधि चाहिँ नटुटै खानुपर्छ, अलिक लङ टाइम खानुपर्छ भनेर सल्लाह पनि दिनुभयो होइन।
ओके
अनि त्यसपछि यी दुईजना भाइहरू बोर्डिङ पढ्छौँ भन्छ क्या, यी नानी दुईजना, अब बोर्डिङ स्कुल पनि लगाइदिनु छ होइन। अब कसरी हुन्छ स्कुल जम्प गराएर हुन्छ कि सुरुमा बेस कसरी बसाउने होइन, त्यतातिर नै सल्लाह गर्नु छ बुवामा है।
छटपट छटपट गरिरहेको उ त दिउला हेर्नु त, तपाईँ मपट्टि नफर्किनु, उता उतापट्टि फर्किनु,
म अरू चिजलाई पनि तपाईँहरूलाई सम्पर्क राख्दै
हजुर
नो उता उता
गर्छु।
हुन्छ हुन्छ बुवा,
उता, अझै अझै लु
अब यिनीहरूको भविष्य त अब त्यो एक दिन दुई दिनले हुने कुरा होइन है,
भत्किदिन्छ
हो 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 हो, वर्षौँ नै चाहिन्छ,
आर्थिक अवस्था त निकै चाहिन्छ है।
बच्चालाई
वर्षौँ निकै चाहिन्छ।
सायद म सक्यो भने त्यहाँ पनि आउँछु होला तपाईँको सम्पर्कमा।
हुन्छ आउनुहोस्। नेपाल टार हो यहाँ नानीहरू बस्ने, भुतिया गाउँ अरे।
नेपाल टार भुतिया गाउँमा आउनु न, भेटिहाल्छ नि।
अब म गाउँमा त पुग्नु सक्दिनँ होला,
हजुर
तपाईँ जानु भएको थियो त हौ।
टेलिफोन गरेर तपाईँहरूकै उसमा चाहिँ खबर
ए हुन्छ, अँ उदयपुर,
उदयपुरदेखि कता हो?
लु भन त, लु उसले उसले भन्छ।
उदयपुर, हजुर उदयपुर।
उदयपुरै हो।
मिना उदयपुरदेखि तिम्रो कति हो मिना?
ए
उदयपुरदेखि जानुपर्छ त्यहाँ लगभग
अँ
कति 1 घन्टा?
10 घन्टा जति लाग्ला।
ए हो, 1 घन्टा,
ए होइन रहेछ।
हिँड्दै हिँड्दै गयो भने मात्रै,
ओके। ल ल कहाँ छ यहाँ हो,
ए
गाडीमा गयो भने चाहिँ लाग्छ होला।
सिधा उभो हो। अनि हेर्नुहोस् आमा र बुवालाई के भन्नुहुन्छ तपाईँ?
म आमा र बुवालाई चाहिँ
हजुर
ए
धन्यवाद दिन चाहन्छु।
हो, अनि नानी?
ए thank you thank you thank you thank you. आमा र बुवालाई चाहिँ म माया गर्छु, त्यसैले होला
म पनि धेरै धेरै धन्यवाद दिन्छु।
अनि
मलाई डर नलागेको।
हो आमा र बुवालाई। तर यो नानी यस्तो बोल्ने मान्छे होइन, तर के गर्नु अब है। ल अब आमा बुवालाई
ए बिमारी भयो।
उसलाई चाहिँ हाम्रो उ त्यो भएर आउनु भएको छ, उनलाई चाहिँ म सहयोग दिनुभएको छ। अनि हाम्रो बाबुआमाभन्दा पनि माथि भएर दिनुभएको छ सहयोगलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
आमा र बुवालाई ल लु एकदम धन्यवाद।
ओके ठिक छ, म बोल्छु यहाँ दिन त।
लु लु बोल्नु, लु बोल्नु, लु यतिकै यतिकै बोल्नु, यतिकै बोल्नु न, यतिकै बोल्नु।
छोड्नु न, छोड्नु न, त्यो हातलाई छोड्नु न पहिला,
हुन्छ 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 हुन्छ, लु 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 बोल्नु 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 ल।
लु बोल त, यतिकै लु बोल त।
किनकि म बुढो मान्छेको होइन, जस्तै मेरो जिजु बजै होस् न या बराजु नै होस् न, उसलाई म सेवा गर्छु र त मलाई घ्याउ गर्छ त।
अँ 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 ओ
त्यसैले दुःख गर्नुपर्छ क्या मान्छे भएपछि।
हो हो, ल ल बुवा, अब यस्तै छ नानीहरू होइन।
है
ल हामी पनि लाग्छौँ उता, हामी जाँते पुग्नु छ, जाँते पुगेर अनि
लु हुन्छ,
तपाईँहरू अहिले यहाँ मलाई भन्नुहुन्छ नि यो बिरामी छ भनेर, तर यही बिरामी मोबाइलमा पठाउनु त के हुँदो रहेछ?
त्यसपछि अँ ल ल ल ओहो के हुन्छ हुन्छ, ल ल ल ल ल के गर्ने, यस्तै छ।
राम्रो हुन्छ।
ए अँ राम्रो हुन्छ, राम्रो राम्रो एकदम
हुन्छ बुवा, धन्यवाद। आमा ल धन्यवाद छ हजुरलाई है।
ल ल।
ल के गर्नु अब, यो नानी होइन हामीले भेट्दाखेरि, यो हामीले भेटेर उद्धार गर्नु जानुभन्दा 3-4 दिन अगाडि भेटेको कुरा भएको,
फेरि पनि चम्पा।
हजुर
यस्तो राम्रो नानी है। अनि त्यहाँ सुन्यौँ हामीले, सोध्यौँ, यही नानीले चाहिँ यी दुईजनालाई त्यो जङ्गलमा घाँस दाउरा गरेर होइन, त्यो घुङ्गीहरू बेचेर, दाउरा बेचेर त्यो यी दुईजनालाई पाल्दै पढाउँदै आएको मान्छे होइन। उहाँलाई त्यतै राख्नु ल एकछिन। अनि त्यसपछि अर्को दुःखको कुरो के लाग्यो भने नि, त्यो दाउरा पनि यसरी बेच्न ल्याउनु कि त्यो दाउरा चाहिँ पर राख्ने, अनि
हजुर
बाजे र अङ्कल,
मेरो दाउरा किनिदिनु न अङ्कल आन्टी भनेर सोद्धा रहेछन् क्या त्यो बजारमा। अनि त्यसो सोद्धाखेरि चाहिँ अनि त्यो दिदीहरूले चाहिँ लु ल्याऊ भन्दाखेरि त्यो नानीहरूले चाहिँ सुटुक्कै लिएर आउने अनि बेच्ने, चामल किनेर लाने क्या। अब जङ्गल त्यो के अरे बजारमा त्यो दाउरा चाहिँ बोकेर आउँदाखेरि त्यो बाजे बोजूहरूले देखिहाल्ने, बाजे र अङ्कलले देखिहाल्ने, अनि
बाजे र अङ्कलले देखेर
मलाई सहयोग गरिदिएको मान्छे
दाउरा खोसेर बेचेर फेरि उनीहरू रक्सी खाइहाल्ने क्या, अनि नानीहरू भोकै।
उनीहरू खान्छ, अनि यिनीहरू भोकै क्या, यति बिजोग।
त्यस्तो क्या, त्यस्तोसम्म बिजोग क्या। के भन्नु अब, हुनु त हाम्रै समाज हो होइन, उहाँहरू पनि अब त्यो क्या हाफ माइन्ड भइसक्यो क्या, उहाँहरूले सम्झाएर सम्झाउन सकिन्न अब उनीहरूलाई। हजुर, अब यस्तो नानीहरूको यिनीहरूको त भविष्य डल्लै छ नि अब।
ठिकै छ। त्यही अब बिहान हामीले अब भिडियो देख्यौँ है।
के भन्न चाहनुहुन्छ कि अन्त्यमा तपाईँले?
हजुर
अन्त म भने म अब धेरै बोल्नु पनि सक्दिनँ पनि, खास
हजुर
त्यति बोल्नु सक्दैन है।
गरी अब यिनीहरूको बिजोग देखेर म भावुक भएँ कि जति बेलादेखि देखेर मलाई
हजुर हजुर
बिहान हामीले अनि टिभी हेर्दै थियौँ,
हजुर
अहिले यो 50,000 तपाईँहरू यो नानीहरूको लागि गर्नुहोस्, सम्पर्क राख्छु म, सम्पर्क गर्नु होला।
अनु नानी थियो, यो नानी यिनीहरू हुँदै थियो, तपाईँहरू रुनु थाल्यो।
हजुर हजुर।
फेरि पनि कहिले केही उसमा अलिकति म केही न केही हेर्छु जति सक्दो।
अनि हामीले हेरिरहेको थियौँ, हेर्दा हेर्दा हामी पनि बुढाबुढी रुन थाल्यौँ। अनि मैले भने
हिजो त्यहाँनिर बसेर उहाँ बसिराख्नु भएको थियो, उहाँ धुर धुर रुनुभयो है। हामी पनि पछाडि सबैजना रोइरहेको थियौँ होइन, यिनीहरूको त्यस्तै थियो, अब के गर्नु है।
अब दबाई खानुको लागि हामीले पनि सहयोग गरौँ कति
अनि बुवा पनि एकदमै भावुक हुनुभयो। हजुर आमा, हजुर अन्तमा के भन्न चाहनुहुन्छ आमा?
अब के गर्ने भन्दाखेरि हजुर
हजुर हजुर
केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्नु, अरू भन्नु त केही आउँदैन।
जस भिडियो हेर्दा हेर्दै तपाईँ चाहिँ होइन
हजुर, तैपनि हजुर भिडियो हेर्दा कस्तो हुनुभयो?
अब यही अब भिडियो देखेर अब हामीलाई पनि नराम्रो लाग्यो होइन।
हजुर हजुर
अब तपाईँहरू रुनु हुँदै थियो त्यतिखेर, अब अनु नानी सबैजना रुँदै थियो, त्यही हेर्दा हेर्दा हामीलाई पनि नराम्रो
हजुर हजुर हजुर, ओहो हो, हजुर हजुर,
फोटो खिचिदिउँ न
लाग्यो। त्यही भनेर अनि हामीले पनि अनि अलिकति यसो सहायता गरौँ दबाई खानुको लागि
उहाँहरू पनि रुनु भएर क्या।
होइन म
भनेर हामीले यही गरेको सहायता बाबु,
धेरै धेरै धन्यवाद
पक्कै पनि
बस
छ है।
हजुरहरूले गर्नुभएको सहयोग रकमले यी नानीहरूको हो हो हो
यति नै हो बाबु। अनि राम्रो छिटो जाति होस् है,
है।
हो, एकदमै एकदमै हजुरहरूले दिएको आशीर्वादले पक्कै पनि यी नानीहरूको भविष्य उज्जवल हुन्छ भन्ने मैले आश राखेको छु।
बस यति नै। हजुर
र यसरी नै सहयोगी दाताहरू जोड्दै जानुहोला।
हजुर
अनु बहिनीको जुन सबैजना भाइ बहिनी उनीहरूको भविष्य यति राम्रो भयो, उनीहरू अहिले सुकिलो भएर हिँड्छन्, राम्रोसँगले खान्छन् होइन, राम्रो घरमा बस्छन् होइन।
हजुर हजुर, एकदम राम्रो छ अहिले एकदम।
यी नानीहरूलाई पनि त्यतिसम्म गर्नु पायो भने त उनीहरूले भविष्य बनाउँछन् नि होइन होइन। त्यतिसम्म चाहिँ गर्नु पायो चाहिँ एकदमै ठुलो धर्म हुन्छ भन्ने मैले पनि आश राख्दै सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले चाहिँ यी नानीहरूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो अध्यक्षज्यू।
ठिकै छ। यसरी नै मनकारी व्यक्तित्वहरू आइदिनुहोस्, किनभने तपाईँले कुनै मन्दिरमा भेटी चढाउन आवश्यकता छैन, कुनै गुम्बा बनाएर तपाईँले धर्म कमाउनुहुन्न होइन।
हजुर हजुर,
त्यसैले यस्ता साँच्चै नै बेसहारा होइन नानीहरूलाई सहयोग गर्नुहोस्। त्योभन्दा ठुलो तपाईँहरूले अरू कहीँ पनि पुण्य कमाउनुहुन्न। त्यसैले सहयोगको हामी अपेक्षा गर्छौँ, किनभने अहिले हामी फेरि टाढो जानु छ। आजलाई यति नै भन्न चाहन्छु र हामी प्रत्येक दिनको अपडेट तपाईँले दिनेछौँ, यी नानीहरू कहाँ कहाँ पुग्छन्, यी बहिनीको उपचार के हुँदैछ भनेर तपाईँहरूले हाम्रो तिनचुरे टिमलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। नानी हो, आमा बुवालाई एकचोटि ल आशीर्वाद लिनु आमा बुवासँग है।
तपाईँहरू चिन्छु।
ल खुट्टामा ढोग्नुपर्छ है। ल नानी आउनु, ल आमा बुवासँग जानु, ल आशीर्वाद दिनु ल, राम्रो हुन्छ है। हो है, ल ल ल ल ल ल
उसले पनि ल, मिनाले पनि गर्छ ल, मिनाले पनि है। बाबाले सेवा गर यता पनि, यता पनि। हो
ल ल ल, कान्छा यता आउनु, यता आउनु। ल ल ल, हामी लाग्छौँ ल।
ल
ल ल,
ल
आऊ ल, हुन्छ ल,
ल हामी जाउँ ल।
तपाईँहरू यो
ल हस् है त।
हजुर
टिमलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ बुवा,
सबै धेरै बोल्नु सक्दिनँ कि, यस्तै गर्दै गर्नुहोस्, भगवान्ले तपाईँहरू अरू शक्ति दिन्छ, अरू उन्नति गर्नुहोस् देशको लागि, अब यस्तै गरिब दुखीको लागि गर्नुहोस्, धेरै राम्रो छ।
हुन्छ, हस्, हुन्छ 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 बुवा, हुन्छ, हस् ल, हस्, धन्यवाद।